वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा 75 अर्ब 58 करोड राजस्व संकलन गरेको छ। भन्सार विभागले कार्यालयलाई चालु आर्थिक वर्षको 4 महिनामा 89 अर्ब 24 करोड राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरे पनि सो अवधिमा लक्ष्यको 85% मात्र राजस्व संकलन भएको हो। चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा राजस्व संकलन उत्साहजनक भए पनि कार्तिक महिनामा भने राजस्व संकलन उत्साहजनक देखिएको छैन। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले कार्तिक महिनामा जेनजी आन्दोलन, छठ पर्व, बाढी लगायतका कारणले पनि राजस्व संकलन लक्ष्य अनुसार हुन नसकेको बताए। चालु आर्थिक वर्षको 3 महिनामा राजस्व संकलन लक्ष्य उन्मुख भइरहेको थियो। उनले भने, कार्तिक महिनामा 23 अर्ब 63 करोड लक्ष्य राखिएकोमा सो अवधिमा 17 अर्ब 33 करोड राजस्व संकलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार साउन महिनामा 18 अर्ब 44 करोड, भदौ महिनामा 20 अर्ब 73 करोड, असोज महिनामा 19 अर्ब 9 करोड र कार्तिक महिनामा भने 17 अर्ब 33 करोड राजस्व संकलन भएको छ।